यो कविताको शीर्षक छ बाँस र पीपल। हरेक दिन हरेक पल दौडिरहेछ यो दुनियाँ गुरुरुरुरुरु। म रूपी खोक्रो आकृति सम्हालेर होसियार भएर यो वजनहीन भौतिक वस्तुको वजन थाहा नदिनलाई हरेक प्रयत्न गर्छ। सजाउँछ पताका अनि ध्वजा टाँसेर अनि अभिलाषा राख्छ अरू खोक्रा आकृतिहरूको मन बसोस् उसमा। के थाहा त्यो बाँस सरी ठडेको त्यो आकारलाई उसले देखाउने आकाङ्क्षा राखेकाहरू पनि ऊ जति नै खोक्रा छन्। उनीहरू पनि आफ्नै डाँठ सजाउनमा मस्त छन्। कसलाई होस् फुर्सद भित्र काठको वजन थप्ने, कसलाई होस् समय जरा गाडी फेदमा ऊर्जा थप्ने। यही भएर त आकार बढ्दा नुहिन्छ, हरेक हावाहुरीको पहिलो शिकार हुन्छ, आफ्नो जरामा उभिन सक्दैन अनि भेला पार्छ आफू जस्तै कमजोरहरू वरिपरि। हरेक तामाहरू उसैलाई हेर्छन्, सिको गर्छन् अनि फगत हुरीको शिकार हुन्छन्, सानो भूकम्पमा पिटिक्क भाँचिन्छन्। वरबाट पीपल हेर्छ एकअर्कालाई तान्न प्रयत्नरत बाँसहरू, मनमनै मुस्कुराउँछ अनि सुसाउँछ। यो बाँसहरूको कहिल्यै नसकिने दौड देखेर ऊ मुस्कुराउँछ। एक्लै उभिएको छ हावाहुन्डरीको डर बिना। साना भूकम्प त उसले कैयौँ देखिसक्यो, अझै पनि जरा गाड्ने ठाउँ खोज्छ, काठ थप्ने आकाङ्क्षा राख्छ। ध्वजा पताका र श्रृङ्गार थप्नु छैन उसलाई, सिलिक्क परेर माथि जानु छैन उसलाई, किनकि उसले चिटिक्क देखिने बाँसका सयौँ पुस्ता निहालिसक्यो। चिटिक्क देखिने बाँस पिटिक्क भाँचिएको कैयौँपल्ट देखिसक्यो, कैयौँपल्ट देखिसक्यो।